नमस्ते साथीहरू, आज हामीहरू बुढाबुढी दुईजना फेरि बाहिर निस्किँदैछौँ। उता बुद्धनगरतिर, त्यहाँ दाजु र भाउजू हुनुहुन्छ हाम्रो। अनि उहाँहरूलाई भेटघाट गर्न भनेर बस पार्क, भक्तपुरको बस पार्कमा गएर बस चढेर जान लागेको। अनि त्यहाँ बिजुली बजार ओर्लेर त्यहाँबाट भित्र छिर्नुपर्छ, बुद्धनगरमा हो। आजको भिडियो चाहिँ रोचक हुनेवाला छ होइन। यो भिडियो चाहिँ हजुरहरूले पुरा हेरिदिनुहोस् हस्। साथीहरू, अहिले हामी गाडीबाट ओर्ल्यौँ होइन। ओर्लेर अब हामी भित्र बुद्धनगरतिर जाँदैछौँ। जाँदा जाँदा त्यहाँ बाटोमा सेतो गणेशको मन्दिर छ, त्यहाँ मन्दिर पनि दर्शन गऱ्यौँ। नमस्ते साथीहरू, आज म दाई भाउजू भेट्न यहाँ बानेश्वर आइरहेको छु। यहाँ हाम्रो भाउजू के के पकाउँदै हुनुहुन्छ बानेश्वरमा। बुद्धनगर भन्नु कि बानेश्वर भन्नु होइन भाउजू?
बुद्धनगर, बानेश्वर बुद्धनगर।
बुद्धनगर। आज हामी यता आएको, अघि पनि आएको बेलामा मैले हजुरहरूलाई भनेको थिएँ गाडीबाट। अब यहाँ हामी एकछिन रमाइलो कुरासुरा गरेर घर जाने, एकछिन बस्ने होइन।
हो, नमस्ते। मलाई पनि रमाइलो लाग्यो,
नमस्ते मेरो भाउजू, अनिता भाउजू मेरो।
आन्टीहरू आउनु भएकोले रमाइलो छ, खुसी लागिरहेछ। आन्टीहरू फेरि हतार हुन्छ, हतार जहिले। हजुर,
त्यो नु त्यही हो, नाति लिनलाई पुग्नु पर्यो, जहाँ गए पनि मलाई चाहिँ नाति लिनलाई पुग्नुपर्छ।
त्यही त नि,
त्यही हो, ऊ पसल बस्न मान्दैन के भाउजू, त्यही भएर त्यसलाई अनि घरै आउने भन्छ, नजाने म पसलमा भन्छ कि, त्यही भएर अनि नातिलाई लिनु चाहिँ पुग्ने उता
त्यही त नि।
अब यो के बनाइराख्नु भएको
होइन।
मैले यहाँ अहिले यो एउटा के भन्छ औषधि भन्छ नि, सुत्केरी औषधि।
छ?
अनि अङ्कलहरूलाई यसो खान दिनु पर्यो, यसो बाह्र
अब हामीहरू सुत्केरी भएको मान्छेहरू त
गरम हुन्छ, चिसो भएकोले गर्मी हुन्छ।
गर्मी
अब तपाईँलाई चिसो लागिरहेको हुनाले अनि गर्मी फिल हुन्छ नि त अब यो औषधिहरू खाएर। धेरै मिसाएको छौँ।
केटा मान्छेले पनि खानुहुन्छ भाउजू यो?
हुन्छ हुन्छ हुन्छ।
ए ए ए हुन्छ कि हाम्रो माले होइन, के एउटा थरी राखेन भने चाहिँ हुन्छ अरे होइन।
यति यति खाएको अस्ति दाइहरूले।
त्यो बनाउने बेला एउटा के औषधि नराखेको चाहिँ खानुहुन्छ भन्दो रहेछ।
बतिसा ऊ होला, बतिसा औषधि चाहिँ नराखे भने चाहिँ खानुहुन्छ। यसमा छैन, यसमा चाहिँ खालि ड्राई फ्रुटहरू,
ए ए ए ए ए अँ
सिलाम होइन, तुलसीको बिउ होइन, यो सबै मिसाएको होइन।
अँ अँ
अनि एक चम्चा यो राति जहिले पनि गिलासमा भिजाउँछु।
अँ
अनि गुँद, हामीले खुद खान्छ नि सुत्केरीमा खाने गुँद अलिकति, अनि कालो किसमिस
अँ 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 अँ
होइन, कालो किसमिस भिजाउँछु होइन। यी यहाँ बदाम भिजाइरहेको छु होइन, पाँच पाँचवटा सबैजनाको।
कति गरी भिजाइरहेको त त्यो अनि?
कति थरी के के खानु
अनि म चाहिँ आएको छैन, म गर्मीमा चाहिँ फ्रिजमा राख्थेँ, अहिले आएको छैन होइन।
अँ ए छोक्रा के भन्नु,
अनि त्यसपछि जस्तो कि होइन, छोक्रा होइन, उयोलाई के भन्छ, खजुर, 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 खजुर हो, सबै राति भिजाउँछु।
खजुर। अँ अनि
अनि बिहान उठ्यो, अनि सट्ट त्यो चाहे तातो दुध राख, चाहे तातो के राख, पानी राख, अनि सबैले एक एक चम्चा खानु, यति भइहाल्छ।
अँ अँ ए अँ अँ अँ
अनि त्यसमा ओखर पनि राख्यो, सबैलाई त्यो बिहान त्यो भइहाल्यो नि।
अँ ए
किसमिस।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, यता चाहिँ मेरो दाइ हुनुहुन्छ।
सन्चै हुनुहुन्छ?
आरामै छु।
आज बाहिर जाने काम छैन।
बाहिर जाने काम थियो, आज नजाने, भोलि जाने।
आज नजाने, आज हामी आएर डिस्टर्ब भयो।
परेन, भोलि जाने। अब
अनि त्यो कहाँ जानेको लागि के भन्दै हुनुहुन्थ्यो, अलिकति बताइदिनु।
म ससुरालीतिर जान लागेको। अब छोरा होइन, छोराले मोटरसाइकल नदिएकोले
हामी आएकै डिस्टर्ब भयो।
ए गाडी चलाउनलाई त यहाँबाट उता जान गाह्रो छ है दाइ, बाटो काटेर।
भोलि गए पनि भयो नि। यहाँ माथि त्यो सानै आमा घरबाट माथि
अँ त्यहाँबाट छिर्नुपर्छ। अँ त्यहाँ भयो भने चाहिँ सजिलो नि, यताबाट त धेरै हिँड्नुपर्छ। हामी आएको ठाउँबाट चाहिँ औषधि दिनुभएछ, सुत्केरी औषधि
यता यहाँ।
अब खोकी लागेको निको हुन्छ होला नि।
जाडोमा खाने। ए यसले निको भइदिए त भइहाल्यो नि मलाई त, कस्तो गाह्रो भइरहेको मलाई त।
निको हुन्छ। सेलाएको त छैन अङ्कल आन्टी?
छैन, मिठो छ, मिठो छ।
होइन, त्यो मैले पहिला जुन बनाएर दिनुभएको थियो त्यो पनि त कस्तो मिठो भएको थियो।
ए यो बाह्र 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 अन्डा बाह्र यसैमा घोल्दैन।
के हो कि के हो? ए बाह्र पाक्दैछ।
अब मिठो छ आन्टी? होइन, खानेकुरा।
मिठो छ। साथीहरू, ल अहिले यहाँ ग्यास्ट्रिक स्यास्ट्रिकको कुरा भइरहेछ रोगको बारेमा।
घुँडा
हाम्रो यहाँ भाउजूले भन्नुहुन्छ के के उपचार गर्ने ठाउँ पनि छ फ्रीमा होइन।
दुखाइ उपचार गर्ने ठाउँ पनि छ।
ल त्यही हो कि हामी त्यही कुरा गरेर बसिरहेको।
हो, नमस्ते साथीहरू, हामीहरू रोगको ग्यास्ट्रिक, अब यो घुँडा मर्मथेरापी हाम्रो एउटा छ सुगर, प्रेसर, थाइराइड, यो पोइन्टहरू दुख्ने, ग्यास्ट्रिक, सबै चिजको लागि हामी पनि विश्वास गर्थेन, तर विश्वास लाग्यो मलाई नै भएको हुनाले मलाई विश्वास लाग्यो, मैले चाहिँ गरिरहेको पनि छु।
सुगर सुगर होइन, हजुर आउँछ बोलाउनु।
कसरी विश्वास लाग्यो?
म पनि कसरी विश्वास लाग्यो, मैले पनि त खाएँ नि, मलाई
कसरी
कसरी विश्वास लाग्यो?
कसरी विश्वास लाग्यो त भाउजू तपाईँलाई?
र मैले आफै खाएँ, मैले त्यो भोमिट पनि गर्न लगाउनु भयो, त्यो गरेर अनि मलाई कम भयो।
अँ अँ अँ
र मेरो घुँडा, म डक्टर कहाँ जान तयारी भएको थिएँ, तर एकजना बहिनी आएर मलाई गरिदिनु भयो। मलाई डक्टर कहाँ अहिलेसम्म म डक्टर कहाँ गएको छुइनँ, म हिँडिरहेको छु, चलिरहेको छु।
अँ हजुर अँ
मलाई त्यो विश्वास लाग्छ र म आफ्नो साथीहरूलाई पनि म बताउँछु, पीडित साथीहरूलाई म यस्तो जाऊ, यस्तो छ, गर, भए मेरो घरमा भएको औषधि दिन्छु, खाऊ भनेर मैले यस्तो सुझाव दिन्छु र सबैलाई राम्रै भइरहेको छ।
अँ अँ हो हो नि।
मलाई भन्दा उहाँलाई झन् अनुभव छ, धेरै गइराख्नुहुन्छ थेरापी सेन्टरमा।
हजुर, त्यही त। अब कसैलाई ग्यास्ट्रिक छ भने हामी उसलाई भोमिट गराउँछौँ खाली पेटमा। अब एकछिन नन स्टप हिसाबमा पानी खुवाउँछौँ। पानी खुवाउँदा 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 ओभर भएर आफै भोमिट हुन्छ। त्यो भोमिट भएपछि जस्तै 10 मिनट फोहोर फ्याँक्छ नि, त्यसै फोहोरहरू सब निस्किन्छ। त्यो फोहोरहरू निस्किएपछि जिउ हलुक्को हुन्छ। अनि हामीले एकछिन 5 मिनट उतानो पऱ्यो सुत्न लगाउँछौँ। त्यसो हामीले आफैले बनाएको औषधिहरू जुन बनाएको छौँ नि आयुर्वेदिक औषधिहरू, त्यो खान दिन्छौँ। त्यो खाएपछि टाउको पनि हलुक्को हुन्छ, जिउ हलुक्को हुन्छ, ग्यास्ट्रिकहरू सब निर्मूलै हुन्छ। अनि जुन जुन अब हेरिङ सेरिङ पनि हुन्छ, माइग्रेन साइग्रेनको लागि, एन्जाइटीको लागि कोही छ भने त्यस्तो पनि उपचार हुन्छ, निःशुल्क उपचार हुन्छ।
माइग्रेन। यो चाहिँ कुन ठाउँमा आउनुपर्ने हो?
त्यो चाहिँ नि बुढानीलकण्ठ जाने बाटोमा स्पेसल चोक पर्दछ। त्यहाँ त्यो स्पेसल चोकमा ओर्लेर तपाईँ सेसपेरी जस्ट पूर्व गयो भने भङ्गाल भन्ने ठाउँमा त्यहीँनिर छ स्पेसल डाँडा। यहाँनिर गयो भने निःशुल्क उपचार प्रत्येक शनिबार 7 बजे पुगिहाल्नुपर्छ त्यहाँ। त्यहाँ गयो भने अब त्यो हेरिङ हुन्छ, हिप्नोसिस सबै हुन्छ, औषधि निःशुल्क वितरण हुन्छ। अनि 12 बजे फेरि थेरापी सुरु हुन्छ। जसो ढाड घुँडा कसैको छाती दुखेछ भने सब निःशुल्क उपचार हुन्छ त्यहाँ। र त्यहाँ कसैले त्यस्तो समस्या भने आयो हुन्छ त्यहाँ। प्रत्येक शनिबार 7 बजे आइपुग्नु पर्यो त्यहाँ। धन्यवाद,
ल साथीहरू, दाइले भन्नुभएको कुरा सुन्नुभयो होइन, हजुरहरूले पनि त्यही अनुसार हजुरले पनि ठाउँ खोजेर जान सक्नुहुन्छ होइन। ल दाइलाई पनि धेरै धेरै धन्यवाद, भाउजू दाइ दुवैजनालाई है।
धन्यवाद, नमस्कार।
ल धन्यवाद, हजुरहरू पनि जानुहोस्, यस्तो पीडित मान्छेहरू सबैजना गएर आफ्नो निःशुल्क उपचार गर्नुहोस्।
नमस्कार। हो होइन, गएर उपचार गराउनु यही हो।
हजुर।
मलाई पनि ग्यास्ट्रिक थियो, त्यहीँकै औषधि खाएर मलाई पनि ग्यास्ट्रिक निको भयो। त्यही भएर आज हामी यहाँ आएको भएर दाइ भाउजूसँग कुराकानी गरेर हजुरहरूको माझमा राखेको हौँ हामीले यो कुरा। ल अब हामी त जान लाग्यौँ होइन, दाइ भाउजू राम्ररी बस्नु, आयो रमाइलो भयो, आउनु नि आफूहरू पनि है, आउँदै गर्नु।
ल अब ल होस् त, होस् ल, आउँदै गर्नु होला, ल आउँदै गर्नु होला फेरि, ल। होस् होस्।
त्यहाँ बहिनीलाई भनिराख्नु आउँछ नि बस पहिला पनि हामी यहीँ
ए हो, ए हो,
त्यही हुन्छ नि।
ल।
ल त साथीहरू, आजको यो भिडियो यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला होइन, सेयर पनि गरिदिनु होला, मन पर्यो भने यो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला।